भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध अहिले निकै नै राम्रो हुँदै गइरहेको छ। भुन्टीले पनि त्यति धेरै दुःख दिँदा पनि निकै माया गर्न थालेकी छिन् भूपेन्द्र। भूपेन्द्रले पनि अब यथार्थ कुरा बुझिसकेका छन्। श्रीमती भन्दा अरूलाई माया गर्यो भने दुःख पाएको बेला झन साह्रो दुःख हुने रहेछ भन्ने कुराको विश्वास लाग्न थाल्यो। जुन चेली भनौती केटीकै कारण आज भूपेन्द्रको यो हालत भएको हो भन्ने कुरा भूपेन्द्रले राम्रोसँग बुझेका छन्। तर उता गाउँमा भने बाले सहकारीबाट पैसा लिएर आफ्नी बहिनीको बिहे गर्दैछन् भन्ने कुरासम्म पनि थाहा छैन बिचरा भूपेन्द्रलाई। कसले सुनाउँथ्यो र कसले भन्थ्यो? फोन आएको थियो त श्री भुवनलाई, तर भुवनले पनि अहिलेसम्म भूपेन्द्र र भुन्टीलाई भने केही कुरा सुनाएका छैनन्। भुमिकाको बिहे हुने पक्का भइसकेको छ र अब कस्तो तरिकाले बिहे हुन्छ भन्ने कुरा हेर्न मात्र बाँकी। र भुमिकाको बिहेसँगै अब भूमिकाले पनि निकै धेरै दुःख पाउने पक्का छ, किनकि जसरी भुन्टीलाई पहिला हेपेकी थिई त्यसरी नै हेप्न तयार भएर बसेकी आमाजु दिदी त्यो घरमा छिन् भन्ने कुरा उसले बुझेकी छैनन्। जसरी भुन्टीलाई हेला र अपहेलना गर्दै बेइज्जत गर्दै त्यो घरबाट निकाल्न खोजेका थिए, त्यसरी नै अब भुमिकाको पनि दिन सुरु हुन थालेको छ। भूमिकाले पनि अब जसो तसो आफ्नो जिन्दगी अगाडि बढाउन खोजे पनि अब भूमिकामाथि भनेको निकै ठुला ठुला भुइँचालोहरू आउन सक्नेछन् र ती भुइँचालोहरूले भने यस्तो गर्नेछ कि जुन विगतमा भुन्टीमाथि घटाएका उनीहरूले घटाएका ती विगत झलझली सम्झाउने र महसुस हुनेछ कि जब मैले पनि ती दिन यसरी नै भाउजूलाई हेप्दै गर्दा र आजसम्म हेपेरै आएको थिएँ, तर यस्तो हुँदो रहेछ। अब भने मैले कसरी भाउजूसँग माफी माग्ने होला भन्ने निकै ठुलो तयारी गर्ने अवस्था हुनेछ। र आफ्नी भाउजू जेठी भाउजू अर्थात् श्रियाले सिकाएका कुराहरू सुन्दा र आमाका कुराहरू मान्दा मैले कतिसम्म गल्ती गरेको रहेछु भन्ने महसुस भने पक्कै गराउने। र उता भुन्टी र भूपेन्द्रको पनि अब राम्रो मेलमिलाप हुन थालेको छ र अब भूपेन्द्रको होस पनि चाँडै आउला जस्तो देखिन थालेको छ, बोली पनि चाँडै आउला जस्तो हुन थालेको छ र केही अलिअलि हिँड्न थालिसकेका छन्। अब भुन्टीले भूपेन्द्रलाई छोडेर जान सक्छिन् होला त? र भूपेन्द्रले सधैँ भुन्टीलाई हेला गर्थे, तर अब भुन्टीलाई यति धेरै माया गर्न थालेका छन् कि जुन कुरा यथार्थ जिन्दगीमा लागू हुने थियो त्यो कुरा यथार्थ बुझिसकेका भूपेन्द्रले अब कस्तो निर्णय लिएलान् त? र भुन्टीले उसलाई छोडेर जाँदै गर्दा भूपेन्द्रले जान देलान् त कि नदेलान् त? त्यो हेर्न भने निकै बाँकी नै छ। तर पनि अब भुन्टी र भूपेन्द्रको मिलन भएको र सधैँ भुन्टीले पनि सुख पाएको हेर्ने मन भने सबैलाई छ।